हामीले कहीँ कहीँ कतै जनताको सेवामा र कहीँ कतै अनियमितता भ्रष्टाचार गर्ने कुरा यो क्षम्य हुँदैन। मैले सबैलाई भन्ने गरेको छु। यो मेरो लागि पनि र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एउटा ठुलो चाहिँ जुन इच्छा छ नेपाललाई एउटा सुशासनको दिशामा अगाडि बढाउने र कसैले यो अनियमितता र यो भ्रष्टाचारको विषयमा अगाडि कुनै किसिमको गन्ध आयो भने तत्काल कारवाही गर्ने भन्ने निर्देशन पनि छ र त्यसलाई हामीले हुबहु कार्यान्वयन गर्नुपर्छ र हामी पनि त्यही लाइनमा सबैले। र म पनि के भन्छु भने अब हामीले कसैलाई छुट छैन। यदि यो विषयमा अब पनि हामी चुक्यौँ र कतै काहीँ कतै त्यस्तो चाहिँ एक्टिभिटिजहरू भयो भने अब हामीले गर्न सकेनौँ भने यो देशमा अर्को ठुलो विद्रोह हुनेछ। त्यो विद्रोहले कसैलाई पनि छाड्ने छैन। तपाईँहरूले देखिसक्नु भएको छ, धेरै ठुलो क्षति भएको छ, धन जनको क्षति भएको छ। त्यो क्षति एउटा आक्रोश पनि हो।